अर्को वर्ष हुने फिफा विश्वकप फुटबलका लागि साउथ अमेरिका क्षेत्रमा जारी छनौट खेलका लागि अर्जेन्टिनाले आफ्नो टोली घोषणा गरेको छ। अन्तिम नवौं चरणका खेल खेल्न प्रशिक्षक लियोनल स्कोलोनीले 31 खेलाडीलाई समावेश गर्दै टोली सार्वजनिक गरेका हुन्। क्लब इन्टर मियामीमा चोटका कारण 2 साता मैदान बाहिर रहेर भर्खरै ठिक भएका लियोनल मेस्सीको कप्तानीमा अर्जेन्टिनी टोली सार्वजनिक भएको छ। मेस्सीले मियामीको पछिल्लो खेल बेन्चबाट छिरेर खेलेका थिए। अब उनी राष्ट्रिय टिमको कप्तानी गर्दै विश्वकप छनौटका अन्तिम दुई खेल खेल्न देश फर्किनेछन्। साउथ अमेरिकाको विश्वकप छनौटमा एक टिमले जम्मा 18 खेल खेल्नुपर्ने हुन्छ। अर्जेन्टिनाले हालसम्म 16 खेल खेलिसकेको छ। अर्को महिना सेप्टेम्बरमा दुई खेल खेल्ने तालिका छ। यी दुई खेलपछि सो क्षेत्रबाट सबै देशको छनौट खेल सकिनेछ। पाल्मेरासका स्ट्राइकर जोसे म्यानुएल लोपेजले अर्जेन्टिना राष्ट्रिय टोलीमा पहिलो पटक स्थान बनाएका छन्। अर्जेन्टिनाले विश्वकप छनौटमा भेनेजुएला र इक्वेडरसँग खेल्दैछ। 38 वर्षीय कप्तान लियोनल मेस्सीको नेतृत्वमा घोषित टोलीमा रियल मड्रिडमा भर्खरै अनुबन्ध भएका युवा प्रतिभा फ्रान्को मास्तान्तुओनो र म्यान्चेस्टर सिटीका क्लाउडियो एचेभेरी पनि परेका छन्। फ्लाको उपनामले चिनिने लोपेजले पाल्मेरासमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। त्यसैले मुख्य प्रशिक्षक लियोनल स्कोलोनीको ध्यान खिच्न सफल भएका हुन्। अग्ला यी स्ट्राइकरले यस वर्ष 42 खेलमा 15 गोल गरेका छन्। विश्व च्याम्पियन अर्जेन्टिना पहिले नै 2026को विश्वकपका लागि छनौट भइसकेको छ र दक्षिण अमेरिकी छनौट समूहमा शीर्ष स्थानमा रहेको छ। अर्जेन्टिनाको आगामी खेल सेप्टेम्बर 5मा आफ्नो घरमा भेनेजुएला विरुद्ध हुनेछ। त्यसपछि अन्तिम खेल सेप्टेम्बर 10 तारिकमा अवे मैदानमा इक्वेडर विरुद्ध हुने तालिका छ। यसपटक चेल्सीका मिडफिल्डर एन्जो फर्नान्डेज भने टोलीमा परेका छैनन्। एन्जो फर्नान्डेज कोलम्बिया विरुद्धको जुन महिनामा रातो कार्ड पाएपछि दुई खेलको प्रतिबन्धका कारण टोलीमा नपरेका हुन्। उनको स्थानमा पोर्चुगलको पोर्टोका स्टार एलेन ओवारा छनौट भएका छन्। अङ्क तालिकामा अहिले अर्जेन्टिना 16 खेल सकिँदा 35 अङ्कका साथ शीर्ष स्थानमा छ। अर्जेन्टिनाले 16 खेल सकिँदा 11 खेल जितेर दुई खेल बराबरी खेलेको छ भने 3 खेल हारेको छ।